आदरणीय दर्शकवृन्द, नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
आज दार्जिलिङ मालीधुरा कञ्चनजङ्घा आइसोलेसन सेन्टरबाट एक बुजुर्ग दाम्पति निको भएर आफ्नो घर फर्किएका छन्। कञ्चनजङ्घा आइसोलेसन सेन्टरबाट स्वास्थ्य भएर आफ्नो घर फर्कने समय पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त बुजुर्ग दाम्पतिले कञ्चनजङ्घा आइसोलेसन सेन्टरका सदस्यहरूले जति दिन उनीहरू उक्त सेन्टरमा रहेका थिए, सो दिनहरूमा धेरै असल प्रकारको व्यवहार देखाएर ख्याल राखेको फलस्वरूप आज उनीहरू स्वस्थ बनेर घर फर्कन सक्षम बनेको बताउँदै उक्त दाम्पतिले कञ्चनजङ्घा आइसोलेसन सेन्टरका सबै कर्मचारीहरूलाई आभार प्रकट गर्दै निकट भविष्यमा अझ असल कार्य गरेर लाने आशीर्वाद पनि दिएका छन्।
खुसी, अब यति साह्रो खुसी कि अब भनेर भनिसक्नै छैन। स्वर्गबाट अब जाँदैछौँ नर्कमा, त्यस्तो पो लागिरहेको छ मलाई त। यति राम्रो कि अब के भन्नु र, भनेर पनि भनिसक्नै छैन नि। अब गलै उयो भएर आउँछ नि। अब यहाँ नआएको, यहाँ आइ नपुगेर कता कता हिँडी हिँडेको भएदेखि सायद हामी नआइपुग्थ्यौँ न, नआइ पो पुग्थ्यौँ न कि, त्यस्तो खालको महसुस भइरहेको छ।
अहिले त म एकदम फ्रेस छु। यहाँ आएर चाहिँ राम्रो भयो, किनभने यहाँको देखभालहरू सबै एकदम राम्रो रहेछ नि त।
नानीहरू पकाएर दिने, बाँड्ने नानीहरू, सिस्टरहरू सबसँग हामी एकदमै खुसी, एकदमै खुसी। 14 दिनमा बेसी भयो नि है?
बेसी भयो, 16 दिन भयो।
यहाँ के अरे अरू बिमारीहरूलाई पनि म यही भन्न चाहन्छु कि अब जसरी भए पनि तिमीहरू चाहिँ यहाँ आऊ, यहाँ आऊ। यहाँ चाहिँ के भन्छ यो जग्गालाई चाहिँ अब? कञ्चनजङ्घा। कञ्चनजङ्घा। त्यहाँ आएर चाहिँ तिमीहरूले ट्रिटमेन्ट गर, राम्रो छ त्यहाँ चाहिँ भनेर भन्न चाहन्छु म चाहिँ।
सिक्किम विश्वविद्यालय विद्यार्थी सङ्घका निर्वाचित अध्यक्ष महेश राईले सरकारको विरोध गर्दै आफ्नो पदबाट राजीनामा दिएका छन्। राज्यका मुख्यमन्त्रीले गेजिङ महाविद्यालयका विद्यार्थीहरूलाई उचित न्याय दिन नसकेको, सरकारको विभिन्न अङ्गले सर्वसाधारणको आवाजलाई दबाउने काम गरिरहेको, विद्यार्थीहरूको शुल्क घटाउन नसकेको, आफ्नो आमाबाबा पनि पीडित हुन परेको तथा विभिन्न शक्तिहरूको दबावको कारण आफूले विद्यार्थीहरूको पक्षमा काम गर्न नसकेको अनि विद्यार्थीहरूको पक्षमा काम गर्न नसक्दा विद्यार्थी सङ्घको अध्यक्षको रूपमा बस्ने आफ्नोमा नैतिक आधार नरहेको बताउँदै तिनले सिक्किम विश्वविद्यालयका उपकुलपतिलाई आफ्नो राजीनामा पत्र पठाएका छन्। टुङ सन्त मेरी समष्टि अन्तर्गत दिलाराम चिया बगान स्थित पटेल मेमोरियल प्राथमिक पाठशालामा दिलाराम चिया बगान अनि बेलटारका 45 वर्षभन्दा माथिका स्त्री पुरुष अनि वृद्धहरूलाई स्वास्थ्य विभाग अधिकारी तथा सुपरभाइजर निमा डोल्मा लामाको देखरेखमा भ्याक्सिनेसनको कार्यक्रम सम्पन्न भयो। दिलाराम उपस्वास्थ्य केन्द्र कर्मी वीणा सुब्बा, प्रवीण राई, खहरे उपस्वास्थ्य केन्द्र कर्मी समिना राई, दिलाराम चिया बगान स्वास्थ्य केन्द्र कर्मी रेणुका राई, बेलटार स्वास्थ्यकर्मी नितु डुक्पा अनि स्वास्थ्य विभागीय अधिकारीको सहयोगमा उक्त भ्याक्सिनेसनको कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। उक्त कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन जोनल सभापति बसन्त कुलुङ राई, शाखा सचिव रञ्जित तामाङ, 172 बुथ सभापति दिपेश देवान, दिलाराम चिया बगान सहप्रबन्धक रामकुमार राई, मार्गरेट सोप दिलाराम चिया बगान डाक्टर, आशाकर्मी अनि एसएचजी दलका सदस्यहरूको विशेष उपस्थिति रहेको थियो।
आज यहाँ दिलाराम टी इस्टेटको विशेष टी गार्डनको लिएर चाहिँ कोभिड-19 भ्याक्सिनेसन प्रोग्राम थियो र यो विशेष गरी हाम्रो सिपाहीधुराको टी गार्डन, इडेनभेल, महारानी टी इस्टेट, बेलटार र दिलाराम लिएर चाहिँ आज हाम्रो 200 बेनिफिसियरिज थियो र हामीले आज चाहिँ दुईवटा सेसन गरेको र त्यसमा चाहिँ हाम्रो 100 चाहिँ यहाँनिर भयो।
दिलाराम टी स्टेट, बेल्टार र सिपाहीधुरा लिएर चाहिँ 100 भयो। अझ महारानी, इडेन भेल लिएर चाहिँ आफ्टरनुन सेसन चाहिँ हामी महारानी टी स्टेटमा जाँदैछौँ। र आज हाम्रो यहाँनिर चाहिँ हाम्रो PHN Radha Thapa र PHN नानुका थापा लामा अनि हाम्रो यो दिलाराम सब सेन्टरको ANM प्रीति छेत्री, सेकेन्ड ANM बिना सुब्बा र खरे सब सेन्टरको एरिया परेको हुनाले सिपाहीधुराको ANM Samina Rai पनि उपस्थित छ। र आजको प्रोग्राम एकदमै पानी परे पनि धेरै राम्रो भयो। यहाँनिर हाम्रो टी गार्डनको स्टाफहरू आउनुभएको थियो र उहाँहरूले पनि बिहानदेखि रेजिस्ट्रेसन गर्नुमा धेरै मद्दत गर्यो। पुलिस भाइहरू सँगसँगै भोलिन्टियर भाइहरू धेरै एकदमै यस्तो पानी झरीमा पनि कार्यक्रम चाहिँ एकदमै राम्रो सुचारू रूपले, कसैलाई डिस्टर्ब भएन कसै, र भोलिन्टियरहरूले पनि एकदमै राम्रो कार्यक्रम माने सहायता गरिदिनु भएकोमा चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा पनि हामीले यहाँ दिलाराम बजारमा जति पनि 45 वर्षदेखिको माथिहरूको जो चाहिँ हाम्रो सेन्ट अल्फोन्स स्कुलमा जानु सकेनन् र कति बुढाबुढी मातापिताहरू जो चाहिँ भ्याक्सिन लगाउनुदेखि वञ्चित छन्, उनीहरूलाई चाहिँ हामी यहाँनिर दिलाराम बजारमा नै एउटा प्रोग्राम गर्ने सल्लाह गरिरहेको छौँ र त्यो चाहिँ हामी फेरि बेनिफिसियरीहरू उठाउनेछौँ र चाँडै नै यो कार्यक्रम हामी सुरु गर्छौँ भन्ने आशा छ।
डाक्टर्स डेको अवसरमा बिहिबार डाक्टरहरूलाई सम्मान गर्दै दार्जिलिङ जिल्ला अस्पतालमा चाँडै अक्सिजन प्लान्ट बसाउने दार्जिलिङ जिल्ला अतिरिक्त जिल्ला प्रशासक खुर्सिद अली कादरीले अवगत गराएका छन्। उक्त अवसरमा दार्जिलिङ जिल्ला प्रशासनले दार्जिलिङका सम्पूर्ण डाक्टरहरूलाई सम्मान जनायो। जिल्ला प्रशासक कार्यालयमा जिल्ला प्रशासनले डाक्टरहरूसित भेटघाट सभा पनि सम्पन्न गर्यो, जसमा जिल्ला प्रशासनले डाक्टरहरूको समस्याबारे कुराकानी गरेको बताएका छन्।
Today is Doctor's Day. 1st July every year is celebrated as the Doctor's Day. Dr. Bidhan Chandra Roy, who was the first Chief Minister, first elected Chief Minister of West Bengal, he was a great doctor also. His birthday was 1st July and his death was also on 1st July. To remember that, this day is celebrated as Doctor's Day. Actually, Dr. Bidhan Roy was such a great doctor. People used to say that on entering a room, only seeing the patients from a distance, he could diagnose. So it is a day when people are showing their respect to doctor. People show their gratitude to the doctors. It is good that there is a day for the doctors. Being a doctor, like all other doctors, we feel that. And also we wish people should remember this day throughout the year, and also remember that doctors also have families. Doctors sacrifice their own family life for their profession, and that all patients cannot be saved. Human is mortal being. A human is a mortal being. Someday death is inevitable. And also medical science is yet to answer many questions. So some people someday die.
So there should not be any misunderstanding between doctors and other people.
I have to acknowledge कि from last 2 years, जब से पेंडेमिक आया है, तब से डॉक्टर्स जो हैं, they have basically become the central figures. अभी आप किसी भी जगह जाइए तो हेल्थ स्ट्रक्चर पे ज़्यादा बात होती है और जब हम हेल्थ स्ट्रक्चर की बात करते हैं तो डॉक्टर या पैरामेडिकल स्टाफ है, it is the focus point. तो आज एक सिंबॉलिक डे है, डॉक्टर्स डे, तो हमने अपने कुछ डॉक्टर्स को यहाँ पर बुलाया था who have done commendable service in terms of dealing with the COVID related issues. तो हमने डॉक्टर्स से बातचीत की, उनके एक्सपीरियंसेस भी सुने हैं। तो इसमें एक दो चीज़ें जो मैं हाईलाइट करना चाहता हूँ कि बहुत सारे डॉक्टर्स जो हैं, they have lost their lives battling with COVID, so that कि हम जो है सेफ रहे और स्वस्थ रहे। सेकंड, जो ऑलरेडी डॉक्टर्स हैं, जो रात दिन काम करते हैं, पीपीई किट पहन के, अपने फैमिली से दूर, एक प्रोफेशन का एक स्ट्रेस रहता है, तो it is our responsibility, specially आम लोग हैं या एडमिनिस्ट्रेशन के लोग हैं, they should come forward और उनकी सर्विसेज को एक्नॉलेज करना। तीसरा जो इम्पोर्टेंट पॉइंट है, कुछ कुछ जगह जो है इससे पहले भी ये इंसिडेंट्स हुए हैं कि कोई पेशेंट की डेथ हुई अनफॉर्चुनेटली, तो अगेंस्ट that फिर डॉक्टर जो है, he has to face the brunt. तो डॉक्टर जो है वो खुदा नहीं होता है, he tries his best or she tries her best कि पेशेंट की ज़िंदगी हम बचा पाएँ। तो लोगों को भी एक रिस्पॉन्सिबल बिहेवियर अडॉप्ट करना है, सो that कि डॉक्टर्स के प्रति जो है एक रेस्पेक्ट, एक ट्रिब्यूट जो है हमेशा हम दे पाए फर their services. तो इसी बेसिकली संदर्भ में आज हमने एक छोटा सा एक मीटिंग किया था डॉक्टर्स के साथ, सो that एक तो हम उनको अप्रिशिएट करें, प्लस ऑलरेडी जिन डॉक्टर्स ने who have lost their lives, we should pay glowing tribute to them.
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल Computer Training Centre, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा राष्ट्रिय युवा मोर्चाले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा आफ्नो सामाजिक सेवा अभियानलाई जारी राख्दै दार्जिलिङ पहाडका विभिन्न क्षेत्रमा सेनिटाइजेसन कार्यको निम्ति विभिन्न सामग्रीहरू साथै विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरिरहेको छ। यसै क्रममा लेबोङ भेल्ली समष्टि अन्तर्गत बदामताम शाखामा 30 विपन्न घर परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी गराएका छन्। गोरायुमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष सन्जोग गुरुङको नेतृत्वमा घुम जोरबङ्लो समष्टिका गोरायुमो अध्यक्ष विशाल तामाङ, प्रवेश थापा, दिपु मुखिया, सागर राई अनि बदामताम शाखाका उपाध्यक्ष अजय मुखियाको टोलीले बदामताम शाखा भ्रमण गरी गोरायुमोका सदस्यहरूमाझ आर्थिक सङ्कलन गरी खाद्य सामग्री वितरण गरेको प्रवेश थापाले जानकारी दिएका छन्। घुम बालबालिका प्राथमिक पाठशालाले शिक्षा विभागको निर्देशन अनुसार जुलाई महिनाको सातौँ चरणको मध्याह्न भोजन वितरण गर्न अघि पाठशाला वरिपरि श्रेणी कक्षमा वर्तमान कोभिड-19को महामारीको दोस्रो लहरलाई मध्यनजर गरी ब्लिचिङ पाउडर छरेर सफाइ गरेको छ। कोभिड-19को कारणले गर्दा विगत वर्ष 2020 देखि पाठशाला बन्द भएको पनि 2 वर्ष हुन लागिसकेको बताउँदै यसरी पाठशाला बन्द भए पनि शिक्षा विभागद्वारा मध्याह्न भोजनको फन्डबाट सही समयमा लगातार रूपमा चामल, आलु, चना दिइरहेको बताइएको छ। यसर्थ जुलाई महिनाको सातौँ चरणको मध्याह्न भोजन प्रत्येक सरकारी पाठशालातिर आगामी 5 जुलाईदेखि 9 जुलाईसम्म वितरण गरिने प्रधान अध्यापक साङ्गे डुक्पाले जानकारी दिएका छन्।
तर आज हामी एउटा सानो प्रेस भेला गरेर स्कुल विषय अनि मिड डे मिल मध्याह्न भोजन विषय लिएर केही जानकारी गरिरहेको छु। र यो जानकारी चाहिँ के छ भने आजको दिन 2 जुलाई सरकारी आदेश शिक्षा विभागको निर्देशमा आज मध्याह्न भोजन वितरण गर्नभन्दा अघि हामीले आज स्कुल वरिपरि साफसफाइ पनि गऱ्यौँ र स्कुल आज सेनिटाइज गर्न सकेनौँ, किनभने आज पानी झरी बिहानदेखि नै थियो, त्यो सेनिटाइजले बगाएर लान्छ, त्यसकारण आज हामीले ब्लिचिङ लगाउने काम मात्रै गऱ्यौँ। र यसै सिलसिलामा आज प्याकिङ पनि सुरु भइरहेको छ, प्याकिङ पनि गर्दैछ। र अब हामीले कोभिड-19को दोस्रो लहर अहिले लागिरहेको छ। अहिले देशमा सम्पूर्ण राज्यमा नै आज अहिलेदेखि हिजोदेखि नै चौथो चरणको लकडाउन, तर लकडाउन त होइन, आंशिक लकडाउन छ। धेरै बजारपाटहरू खुलिसकेको छ। अब जनता आफै होसियारी हुनु पऱ्यो। त्यसले गर्दा कोभिड-19को यो पहिलो लहरदेखि नै स्कुल बन्द भए तापनि सरकारको आदेश, शिक्षा विभागको निर्देशमा मध्याह्न भोजन सरकारी पाठशालाका सम्पूर्ण विद्यार्थीवर्गहरूले, एसएसके, एमएसकेहरूले पाइरहेका छन्। यसको निम्ति हामी शिक्षा विभागलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र अब एउटा कुरो जनाउन चाहन्छु, र 2021को जुन महिनादेखि शिक्षा विभागको निर्देशमा कलकत्ताबाट एउटा निर्देश जारी भएर चाहिँ यो जुन महिनादेखि बङ्गला शिक्षाको क्वेसन हामीले प्राप्त गर्न सक्यौँ र हामीले त्यो क्वेसन पनि अब सोमबारको दिन, सोमबारदेखि 9 तारिकसम्म चाहिँ चामल वितरण गरिरहेको छ प्रत्येक स्कुलतिर। टाइम 11 बजी हाम्रो स्कुलले 5 र 6मा गर्दैछ। र अहिले मैले एउटा कुरो गरेको थिएँ, बङ्गला शिक्षाको जुन चाहिँ जुन महिनादेखि शिक्षा विभागबाट क्वेसन पेपरहरू आएको छ, त्यो क्वेसन पेपर हामी त्यही दिन चेक गर्छौँ र स्कुलबाट पनि दिएको होमवर्कहरू त्यही दिन चेक गर्छौँ। र अब यो जुलाई महिनामा पनि क्वेसनहरू आइसकेका छन्। क्लास 1 टु 5, योपालि 5लाई पनि आइरहेको छ। 1लाई पाँचवटा, 2लाई पाँचवटा, 3 टु 4लाई चाहिँ, 5लाई चाहिँ तिन तिनवटा सब्जेक्ट आएको छ।
गाउँ समाजमा भइरहेका विविध समस्याहरू समाधान गर्न हेतु नोलडाँडा गाउँले ग्राम विकास समिति गठन गरेको छ। गठन गर्न अघि सौरेनी ग्राम पञ्चायतका सम्बन्धित अधिकारी अरुण रामुदामु, रुद्र शर्मा, परिध्वज राई र मोतीलालसँग सरसल्लाह गरेर नै यो ग्राम विकास समिति गठन गरिएको बताइएको छ। अब उसो गाउँवासीको हरेक समस्या पञ्चायत समक्ष राखेर समाधानको पहल यस समितिले गर्ने भएको छ। नवगठित ग्राम विकास समिति सदस्यहरूमा मन्दीप तामाङ, मनोज थिङ, कैलाश तामाङ, अमिर प्रधान, मित्र तामाङ, उज्जवल थापा, विक्रम राई, योगेश छेत्री, अविनाश गोले, प्रणाम तामाङ, कुशाङ लामा आदि रहेका छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।